छ, कथावस्तुहरू एकदम राम्रो छ होइन, जस रियालिटी छ एकदम।
बवाल छ दाइ, बवाल।
अनि यस्तो इमोसनल हुनेछ, तपाईँ पुरै हाँस्दै आउनु भएको छ।
लास्टमा हाँस्ने भयो नि त दाइ। बब्बाल छ दाइ, बब्बाल।
कस्तो लाग्यो?
मुभी दामी छ।
दामी छ। के चाहिँ दामी लाग्यो?
मुभीमा त रोल नै निश्चल बस्नेतको रोल चाहिँ सबैभन्दा मन पर्यो।
गुन्डा मन पर्यो?
एउटा
गुन्डै मन पर्यो।
राम्रो लाग्यो।
कस्तो लाग्यो दिदी तपाईँलाई फिल्म?
एकदम राम्रो छ लास्टमा चाहिँ।
लास्टमा चाहिँ?
हजुर।
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम।
के चाहिँ मन पर्यो?
राम्रो छ, एकदम राम्रो।
कतिको इमोसनल हुनुभयो दाइ? कस्तो लाग्यो?
एकदम राम्रो छ, सुपर सुपर लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो छ।
कस्तो लाग्यो फिल्म?
कमेडीमा ट्रेजेडी।
तपाईँलाई?
एकदम हिपहप।
छ। तपाईँलाई के बवाल लाग्यो?
एकदम बवाल। एकदम फिल्म।
ओके। कस्तो लाग्यो?
राम्रो छ।
जस्तो मुख्य कलाकार हुनुहुन्छ, को चाहिँ फेभरेट लाग्यो तपाईँलाई?
सेकेन्ड पार्ट राम्रो सबैको राम्रो छ।
सबैको राम्रो।
विपिन कार्कीको राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदम।
कस्तो लाग्यो?
म त बडा गजबको लाग्यो।
बडो गजब लाग्यो।
बडा गजब। विपिन कार्कीको रोलहरू यताउति।
कस्तो लाग्यो?
रमाइलो, राम्रो छ।
राम्रो लाग्यो।
Negative role as well as positive हजुर।
कस्तो लाग्यो?
एकदम राम्रो, वन्डरफुल, राम्रो मेकअप छ एकदम।
के एक्सपेक्ट राख्नु भएको थियो?
एक्सपेक्ट गरे अनुसारै लाग्यो।
एकदम राम्रो लाग्यो, स्टोरी राम्रो छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
एकदमै बेस्ट।
दामी छ, धेरै राम्रो, धेरै धेरै नै धेरै नै राम्रो। एकदम एकदम हार्ट टचिङ थियो लास्टमा चाहिँ।
कति इमोसनल हुनुभयो? कस्तो लाग्यो?
राम्रो लाग्यो।
के भन्नुहुन्छ?
एकदम राम्रो छ।
एकदम राम्रो, राम्रो, राम्रो।
एकदम एकदम राम्रो है। अब इमोसनली अट्याच गरेर एकदमै होइन, एन्डिङ पनि धेरै राम्रो।
कस्तो फिल गरिरहनु भएको छ यति बेला?
एकदमै खुसी छु, किनकि भर्खरै अडियन्ससँग रियाक्ट गर्नु, अडियन्सको रियाक्सन्सहरू लिन पायो होइन, उहाँहरूले कमेन्ट्सहरू दिनुभयो र जति पनि अडियन्सले हेरिदिनु भएको छ उहाँहरू सबैले नै रुचाइदिनु भएको छ। त्यसले चाहिँ आम भेरी ह्याप्पी र टिम हामी सबैजना नै खुसी छौँ अहिलेको क्षणमा चाहिँ।
तपाईँले पनि एज अ अडियन्स भएर फिल्म हेरिसक्नु भएको छ होइन, एकदमै के कुरा चाहिँ दर्शकहरूले एकदम मन छोएको पाउनुभयो अनि के कुरा इन्जोय गरेको पाउनुभयो?
म फेरि आज हेर्दैछु विथ my family होइन, किनकि अस्ति प्रिमियरमा चाहिँ त्यो अलि रस रस थियो, त्यो भएर राम्रोसँगले हेर्न पाएको थिएन होइन। सो आज इभिनिङमा म फ्यामिलीसँग जाँदैछु, तर जति अडियन्सले हेर्नुभयो उहाँहरूको कमेन्ट चाहिँ एकदमै स्टोरी लाइन मन पर्यो होइन, एन्डिङ एकदमै मन पर्यो भन्नुभएको छ।
तपाईँले सोचे अनुसार हो कि अथवा त्योभन्दा बढी हो कि अझै बढी सोच्नु भएको थियो?
यस्तो छ, मैले एक्सपेक्टेसन त अभियसली यो फिल्मले राम्रो गरोस् भन्ने थियो हामीलाई, not only story film मात्रै नभएर बक्स अफिसमा पनि होइन, किनभने डाइरेक्टर हामी एज एन एक्टर त फिल्म राम्रो छ भने नि खुसी हुन्छौँ, तर प्रड्युसर पनि त खुसी हुनु पऱ्यो होइन। त्यसले गर्दा चाहिँ बक्स अफिस पनि आज चाहिँ एकदमै राम्रो न्युजहरू सुनिरहेको छु, त्यो भएर चाहिँ अझै खुसी डबल भएछ क्या हाम्रो, किनभने प्रिमियरमा सबैले हाम्रो कामको र फिल्मको तारिफ गर्नुभएको थियो होइन, र जुन हिसाबको अहिले अडियन्सहरू आइरहनु भएको छ, हल सबै हाउसफुल भइसक्यो होइन, त्यो देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ र I think risk लिएर राम्रै गर्यो जस्तो पनि लागिरहेछ।
रिस्क लिने मान्छे डिरेक्टर साहब दिनेश राउतजी हुनुहुन्छ।
हजुर।
तपाईँको यो फिल्मलाई जस्तो हामीले पनि हेऱ्यौँ, समीक्षा पनि आइरहेछ र अडियन्स रेस्पोन्स पनि आइरहेछ, योभन्दा अगाडिका फिल्मभन्दा फरक र विशेष गरी मन छुने राम्रो भन्ने प्रतिक्रिया आइरहेको छ। एज अ डिरेक्टरको हिसाबले योभन्दा अगाडिका फिल्म र प्रसादलाई कसरी कम्पेयर गर्नुहुन्छ?
मेरो त हरेक फिल्ममा चाहना नै त्यही हुन्छ होइन। फिल्मले के अरे सबैले, मैले पर्सनली मैले के भन्छु भने चाहिँ मेरो आफ्नो सिनेमा अगाडिका सिनेमाहरू पनि कति बिजनेस गर्यो होइन, कति कमायो भन्दा पनि मेरो फिल्मबाट कतिजना सन्तुष्टि हुनुभयो होइन, मेरो फिल्मलाई कसरी लिनुभयो भन्ने कुरा ठुलो चाहिँ त्यो कुरालाई चाहिँ बढी मैले सोचिरहेको हुन्छु होइन। त्यही हिसाबमा नै यो चलचित्र मैले बनाएको थिएँ। सुरुमै हामीले सब्जेक्ट छान्दा नै यो फिल्मले धेरै कमाउँछ, ए खतरा बिजनेस गर्छ भन्दा पनि कम्तीमा यो सब्जेक्ट हामीलाई मन परेको छ, पक्कै पनि दर्शकहरूलाई मन परोस् भन्ने हिसाबले हामीले इमान्दार साथ बनाउनुपर्छ भन्ने हिसाबले बनायौँ। त्यही अनुसार बनेको प्रतिक्रिया तपाईँले दिइरहनु भएको छ, दर्शकले अहिले यसरी दिइरहनु भएको छ, त्योभन्दा ठुलो कुरा केही पनि छैन।
नम्रताजी, नारायणीको क्यारेक्टर अलिकति भिन्न छ अघिल्ला फिल्महरूमा भन्दा होइन, यसको लागि तपाईँले सुरुमा क्यारेक्टर सुन्ने बित्तिकै कसरी अग्री हुनुभयो अनि अलिकति जुन नम्रता श्रेष्ठभन्दा फरक खालको परिवेशको फरक क्यारेक्टर छ होइन, यसको लागि कतिको तपाईँले तयारी गर्नु पऱ्यो र कतिको चुनौतीपूर्ण थियो यो क्यारेक्टर?
यस्तो थियो, सुरुमा हामीले स्क्रिप्ट पढ्दाखेरि त हुन्छ जस्तो लागेको थियो, लाइक जब फर्स्ट ड्राफ्ट उहाँले दिनुभएको थियो होइन, तर जब यो सुटिङको टाइममा फाइनल ड्राफ्ट मेरो हातमा आयो, त्यो टाइममा चाहिँ मेरो state of mind completely different थियो, किनकि म जाइराको त्यो सुटिङ सकाइरहेको थिएँ, मैले रिलेट गर्नै सकिरहेको थिइनँ। त्यही भएर मैले उहाँहरूलाई मलाई एक हप्ता टाइम दिनु अनि मात्रै म आउन सक्छु, किनभने रिलेटै गर्न सकिरहेको थिएन क्या। तर के भयो भने पछि हामी वर्कसपमा बस्यौँ र उहाँले हामीलाई के सजिलो बनाइदिनु भएको थियो भन्दाखेरि तिनजनै क्यारेक्टर चाहिँ मैले रमेशलाई यसरी सोचेको छु, बाबुरामलाई यसरी र नारायणीलाई यसरी। सो उहाँले पहिल्यै हामीलाई स्ट्रक्चर दिइसकेपछि सजिलो भयो क्या। सो त्यही स्ट्रक्चरभित्र बसेर हामीले प्रिपेयर गर्नु पऱ्यो। र राम्रो पार्ट के छ भन्दाखेरि हामीले वर्कसप बस्दाखेरि सबै हेल्पफुल एकअर्कालाई सपोर्ट गर्नुहुन्थ्यो होइन। डिरेक्टर हाम्रो इभन सिनेमाटोग्राफर राजेश दाई, उहाँले पनि एकदमै राम्रो इनपुटहरू दिनुहुन्थ्यो हामीलाई होइन। सो विकास भान्जा वाज there त्यो हाम्रो एक्सेन्टको लागि। सो सबै टिम एफर्टै हो यो, किनकि नारायणी त्यत्तिकै नारायणी भएको होइन क्या, जस्ट not me हुन्छ नि, धेरैजनाले सपोर्ट गर्नुभएको छ, धेरैजनाले हेल्प गर्नुभएको छ अनि सक्सेसफुल भएको छ। सो त्यसको लागि म मेरो टिमलाई thank you भन्न चाहन्छु।
जस्तो क्यारेक्टरकै कुरा गर्ने हो भने यहाँनिर कोठी लगाउनु भएको छ, अर्को कपाल लगाउनु भएको छ, अनि सुरुवाल कुर्ता लगाउनु भएको छ होइन, त्यो कतिको सजिलो थियो तपाईँको लागि?
यस्तो थियो, कुर्ता सुरुवाल त प्रब्लम थिएन, तर त्यो कोठी चाहिँ हामी इभन दिनेशी म हामी दुईजनालाई लाउने र भइरहेको थियो, किनभने त्यो चाहिँ राजेश दाईको आइडिया थियो। सो वियर्ड लागिरहेको थियो।
हाम्रो एकजना असिस्टेन्टले चाहिँ उसको कोटी झरेको झरेको छ कि छैन भनेर हेरिरहनु पर्थ्यो क्या, मतलब त्यो कतिखेर उसको खुस्किएको थाहा हुन्थेन होइन।
एउटा असिस्टेन्ट।
त्यो एकजना चाहिँ उसको पर्टिकुलर उसको कोटी हेर्न मात्रै बस्थ्यो कि
सो त्यसले गर्दा चाहिँ हो, तर बिसाइड्स that अहिले चाहिँ खुसी लाग्छ किनकि अडियन्सले कोठी एकदम मन पराइदिनु भइरहेछ क्या। सो
कोटीभन्दा फिल्म मन पराइदिनु भएको छ।
अलिकति रियल पनि देखिरहेछ। अब
होइन, त्यो क्यारेक्टरको एउटा लुक आउटलुकलाई हेल्प गर्यो त्यसले भनौँ न।
सकारात्मक प्रतिक्रिया पाउँदै गर्दा पनि अन्तिममा तपाईँले यस्तो रिजल्ट पाउनु भएन, अझै पनि केही गर्न सकिन्थ्यो कि भन्ने रियलाइज गर्नुभयो
होइन, त्यो त सधैँ रहिरहन्छ, त्यो भएन भने त सकियो, त्यसपछि के गर्ने भन्ने कुरै हुँदैन होइन, त्यसपछि त गर्ने बाटो नै हुँदैन।
र
हजुर,
महसुस त हुन्छ।
त्यो त हुन्छ डेफिनेटली। हामीलाई स्पेसली हामीले फिल्म हेर्दाखेरि गाह्रो हुन्छ कि, किनभने अलिकति यो गर्नुपर्ने जहिले हुन्छ, हामी हरेक फिल्मसँगै काम गरेको छौँ, सो एभ्री टाइम नै हुन्छ कि। सो तर मलाई के पनि लाग्छ भने त्यही भएर नै चाहिँ हामी एभ्री प्रोजेक्टमा अझै आफूलाई इभल्भ गराउँदै बेटर बनाउने एउटा त्यसले गर्दाखेरि पनि डिटर्माइन गर्छ जस्तो लाग्छ कि।
ओके, अब अहिले त फिल्म चलेको छ, राम्रो रेस्पोन्स छ, दुवैजना हाँसी खुसी इन्टरभ्यू दिइरहनु भएको छ होइन। तर ठ्याक्क रिलिजको एक हप्ता अगाडि के हुइमा आएको थियो भने नम्रताजी र दिनेशजीको चाहिँ एकदमै मनमुटाव भयो, प्रमोसनमै नम्रता हिँडेनन् भन्ने खालको कुरा आइरहेको थियो।
ल राम्रो छ, राम्रो
खास के थियो त्यो कुरा?
प्रमोसनमा नम्रता हिँडेन त्यसले भने उसले भन्दैन होला, किन
होइन
कति ठाउँमा क्यान्सल चाहिँ गर्नु परेको थियो?
भन्दाखेरि क्यान्सल होइन, यस्तो भएको थियो। कस्तो हुन्छ, कोअर्डिनेसन चाहिँ हाम्रो भइरहेको थिएन क्या। कस्तो हुन्छ नि यहाँनिर चाहिँ के भयो प्रब्लम हुन्छ भन्दा नर्मली अब डिरेक्टरहरू त जहिले पनि प्रोजेक्टमै बिजी हुनुहुन्छ नि त, लाइक लास्ट मिनटमा के के कामहरू हुन्छ होइन। सो हाम्रो प्रड्युसर्स हामीले चाहिँ कस्तो भइरहेको थियो भने हामीले कता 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 जाने भनेर पहिल्यै आइटिनेरी बनाएको थियो, त्योसँग मिलिरहेको थिएन क्या। सो त्यति मात्रै भएको, तर त्यस्तो मनमुटाव हुँदैन। अहिले भर्खर चिनेको मान्छेहरू हो, त्यस्तो भयो भने पनि सुन्नु सुन्नु म एउटा कुरा भन्छु, त्यस्तो भयो भने पनि प्रसाद हेर्नुभयो, प्रसादले के सिकायो तपाईँहरूलाई?
होइन, मेन कुरा
प्रब्लम भयो भने एकअर्कासँग कम्युनिकेट गर्ने, अरूको कुरा नसुन्ने। सो हामी ठुलो छौँ, हामीले कुरा गर्छौँ, त्यही भएर यस्तो कुराले हामीलाई अफेक्ट गर्दैन।
प्रब्लम थियो तर अहिले सल्भ भइसक्यो होइन दिनेशजी?
होइन, त्योभन्दा पनि हामी चाहिँ होइन होइन रमाइलो छ होइन, हामी फ्यामिली हौँ होइन, फ्यामिलीभित्रको मा चाहिँ कहिले एउटा चित्त होइन, एउटा चित्त दुखाइ पनि हुनसक्छ, कहिलेकाहीँ घुर्काइ पनि हुनसक्छ होइन, त्यही नै त्यसलाई यसरी बुझ्दा ठिक होला जस्तो लाग्छ मलाई।
जबरजस्ती रमाइलो छ, रमाइलो छ, त्यो हेल्दी हो जस्तो लाग्छ।
Thank you so much. फेरि एकदम प्रसाद सफलताको शुभकामना तपाईँहरू सबैलाई, हाम्रो साथ सहयोग छँदैछ।
Thank you.
र अन्त्यमा तपाईँको प्रसाद हेरेपछि फेभरेट क्यारेक्टर को भन्नुभयो आफ्नो छोडेर?
Bipin, Baburam obviously त्यो त सुटिङको टाइमदेखि नै हामी सबैजनाकै फेभरेट हो होइन। सो विपिन।
ओके, तपाईँ अडियन्स भएर not director
audience भएर
भन्दाखेरि तपाईँको फेभरेट क्यारेक्टर कुन चाहिँ हो? नारायणी, रमेश र बाबुराम?
बाबुराम।
तपाईँलाई त खासै। Anyways, thank you so much, best wishes for Prasad.
नडाँटिकन भन्नुभयो भनेपछि भन्नु परेन।
ढाँटेको भए अर्कै हुने रहेछ। Thank you so much.
Thank you.
Bye sir.
एकदमै राम्रो, एकदम राम्रो।
जस्तो नम्रताजी हुनुहुन्छ, विपिनजी हुनुहुन्छ, निश्चलजी हुनुहुन्छ, तपाईँको फेभरेट एक्टर को हो?
एकदम एकदम एकदम। निश्चलजी, निश्चल बस्नेत एकदम सबै राम्रो, तर फेभरेट भनौँ न, सबै ओभरअल फेभरेटमै फ्यान नै हो निश्चल बस्नेतको।
नम्रता श्रेष्ठ। बनकिचरी गीत आउँछ, गाइदिनुहोस् न एकचोटि।
एकदम भोइसले मिल्दैन। बनकी चरी के भन्छे काफल खाउँ भन्छे, म नाच्न आउँछ, गाउन आउँदैन, सरी। अनि म वर्षा राउतको एकदम ठुलो फ्यान, यहाँबाट भनिदिनु है प्लिज, कताबाट हुन्छ?
एकदमै राम्रो लाग्यो नम्रताको एक्टिङ, नम्रताजीको
एक्टिङ धेरै मन छ, धेरै मन।
एकदम छुवाछुत प्रथा अन्त्य गर्नुपर्छ भन्ने कुरा चाहिँ।
उहाँ दिदी हुनुहुन्छ।
नारायणीलाई लिएर आउनु।
नारायणी आज व्यस्त।
बाबुरामलाई लिएर आउनु।
म चाहिँ भाइसँगै आउन रमाइलो लाग्छ।
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो छ।
के कुराले मन छोयो?
त्यो कास्टिजमको जुन छ नि होइन भेदभाव, त्यसले एकदम राम्रो लाग्यो। राम्रो लाग्यो।
मलाई चाहिँ राम्रो लाग्यो। जस डोमेस्टिक भाइलेन्सको विषयमा छ, social drama. That's
साथीहरूलाई रेकमेन्ड गर्नुहुन्छ कि गर्नुहुन्न?
Definitely, I would recommend everyone because it's all about the social drama. I recommend everyone to watch at least once because it represents 80% of our community. I really loved it and the acting is really well. Thank you. Thanks to Bipin Karki. Thanks to Bipin.
एकदमै राम्रो मुभी छ। भगवान्को प्रसादै राम्रो भयो, त्यसैले प्रसाद राम्रो भयो, एकदमै राम्रो छ।
जस्तो तपाईँको रोजाइमा चाहिँ कस्तो खालको फिल्म पर्छ र प्रसाद रोजाइमा परेको परेन?
यो चाहिँ हाम्रो अहिले सोसाइटीमा भएकै कुरालाई रिप्रेजेन्ट गरेको छ होइन, एउटा वुमेन इम्पावरमेन्टको कुरा आएको छ यहाँ। र यो भएपछि आखिर वुमेनहरूले चाहिँ कसरी चाहिँ आफ्नो सोसाइटीमा बस्ने कुरा देखाइएको छ, एकदम राम्रो छ।
ओके, कस्तो लाग्यो तपाईँलाई फिल्म?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो, नेचुरल छ सबै।
के भन्नुहुन्छ?
शुद्ध नेपाली फिल्म।
शुद्ध नेपाली फिल्म, नामै शुद्ध छ प्रसाद होइन? के भन्नुहुन्छ?
राम्रो लाग्यो, इन्ट्रेस्टिङ छ।
के कुरा चाहिँ इन्ट्रेस्टिङ लाग्यो तपाईँलाई?
एक्टिङ मेन त सबैको एक्टिङ। ओके।
तपाईँलाई के मन पर्यो?
विपिन कार्कीको एक्टिङ एकदमै मन पर्यो।
विपिन कार्कीको फ्यान हो?
हजुर, एकदमै।
अरू मान्छेलाई रेकमेन्ड गर्नुहुन्छ कि गर्नुहुन्न?
एकदमै हेर्नुपर्छ एकचोटि चाहिँ, सबैजनाले हेर्नुपर्छ।
तपाईँ चाहिँ दोहोऱ्याएर हेर्नुहुन्छ कि हेर्नुहुन्न?
दोहोऱ्याएर चाहिँ अब हेरिँदैन होला।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ, राम्रो छ। एक्टिङ नै राम्रो लाग्यो।
डायलग राम्रो छ।
कहाँ देखायो?
डायलग
कस्तो लाग्यो?
डायलग एकदम सुपर, एकदम राम्रो छ।
डायलग याद छ तपाईँलाई?
डायलगको लास्टमा प्रसाद चाहिँ जे भए पनि जसले चढाए पनि चाहिँ एकदम हुन्छ भनेर त्यो छ नि, त्यो एकदम हो क्या, त्यसले एकदम लास्टमा जुन चाहिँ छ नि त्यो प्रसाद जसले चढाए पनि कसले सोध्दैन, हामी खान्छौँ भनेर।
ओके ओके ओके, तपाईँलाई कस्तो लाग्यो फिल्म?
एकदम रमाइलो, एकदम नेपाली फिल्मको स्तर उन्नति भएकोमा एकदम खुसी पनि लाग्यो।
कथावस्तुको बारेमा?
कथावस्तु एकदम सामाजिक चेतनाले ओतप्रोत छ। यसले समाजमा भइरहेका यी विभिन्न यस्ता खालका कुरीतिहरूलाई एउटा मेसेज दिएर संसारको जस्तासुकै समस्याको पनि समाधान हुँदो रहेछ भन्ने कुरा पनि सिकायो भनौँ न।
एक्टरसँग आफूलाई रिलेट गर्नुहुन्छ?
अभियसली हिरोसँग हुन्छ नि होइन।
कस्तो लाग्यो फिल्म?
हजुर, राम्रो लाग्यो।
के राम्रो लाग्यो? अनि कतिको रुनु भयो कि रुनु भएन फिल्म हेरेर? रुनु भएन। तर के चाहिँ एकदमै राम्रो लाग्यो तपाईँलाई?
प्रसादको राम्रो लाग्यो कि।
प्रसाद फिल्म। कोसँग फिल्म हेर्न आउनु भएको?
हजुर, छोरीसँग।
कोसँग आउनु भएको? छोरीसँग। ल, छोरीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
के चाहिँ राम्रो लाग्यो?
अब यसमा चाहिँ एकदम जीवन्त अभिनय छ कि हाम्रो विपिन कार्कीजी होइन, उहाँको एक्टिङ चाहिँ एकदमै राम्रो। अनि हाम्रो नम्रताजी पनि सधैँ मोडर्न टाइपको सहरिया टाइपकोमा खेलिरहनु भएकोमा यसपालि चाहिँ एकदम फरक धारको अभिनय गर्नुभएको छ। जे होस् उहाँले आफ्नो उसलाई चाहिँ न्याय गर्नुभएको छ कि। अनि हाम्रो विपिन सर त अब एकदमै राम्रो एक्टरै भइहाल्नुभयो, उहाँ त अब जुनसुकै रोललाई पनि न्याय गरेर गर्न सक्नुहुन्छ। तर यसपालि अझै उहाँको मैले दुई चारवटा फिल्म अरू पनि हेरिसकेको छु, मलाई चाहिँ एकदमै चित्त बुझ्यो कि नेपाली फिल्मले यतिको उ गर्नु भनेको एकदमै राम्रो छ।
नारायणजी, तपाईँको नारायणजीलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
के चाहिँ राम्रो लाग्यो?
खासमा त यो समाजमा घटिरहेको घटनालाई जस्ताको जस्तै देखाएको जस्तो छ मुभी, एकदम राम्रो छ।
के सोच्नु भएको थियो सुकृष्णजी तपाईँले?
एकदम रमाइलो लाग्यो। अब यस्तै त हो नि।
के सोचेर आउनु भएको फिल्म हेर्न?
फिल्म यस्तो थियो भन्ने लागिरहेको थिएन, तर यस्तो रहेछ, रमाइलो लाग्यो एकदम।
Thank you.
नानी भन्छ।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
कस्तो लाग्यो भन्ने त भन न, कस्तो रहेछ? गुड रहेछ भन न। मन पर्यो?
अनि प्रसादसँगै हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो, सबै कुरालाई समेटेको, इन्टरटेनमेन्ट प्लस अलिकति समाजमा हरेकलाई चेतनामूलक। हजुर।
कतिको हेर्नुहुन्छ नेपाली फिल्म?
मनपर्छ, हेरिन्छ।
धन्यवाद।
हस्।